नमस्ते नमस्ते नमस्ते, सन्तोष अमूल्य राई युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक नमस्ते मित्रहरू, हार्दिक नमस्ते। अब आज चाहिँ यो रातको समयमा म भिडियो गरिरहेको छु। यो चाहिँ भनेको एकदम लोकल गाउँले तरिकाले पालिएको सामान्य खोरमा हेर्न सक्नुहुन्छ। अनि यता पनि छ मित्रहरू। यहाँ चाहिँ हाम्रो भान्जा बाबुको मेरो फर्म नजिकै भान्जा बाबुले चाहिँ यसरी यहाँ कटिङको लागि 3वटा छ खैरो खैरो खालको यो ड्युरो क्रसहरू, पाखरी बासेसँग ड्युरो क्रस गरेको पाठाहरू दामी दामी छ है मित्रहरू। 3टा मैले नै हालिदिएको, 4000 रुपियाँ गोटा भान्जालाई भनेर। यो चाहिँ मेरो भान्जालाई चाहिँ 50% डिस्काउन्टमा यस्तो छ। किन आज म यो भिडियो गरिरहेको छु भन्दाखेरि चाहिँ हाम्रो भान्जाले चाहिँ चट्ट कसरी पाल्छ भन्दाखेरि यसरी सोत्तरहरू यसरी राखेको हुन्छ। अनि भान्जाले चाहिँ टक्क रक्सी पकाउँछ, दिन बिराई दिन बिराई एक बान रक्सी पकाउँछ। अनि त्यो रक्सी पकाएर चाहिँ यो यसरी बङ्गुरको एउटा माउ हो, यसको पाठा बेचिसक्यो। यो फेरि चैत महिनामा ब्याउनेवाला छ मित्रहरू। यो एकदम दामी खालको छ। यसरी चाहिँ मैले आज भान्जाको भिडियो बनाइराखेको अवस्था छ। यसो हेरेको धेरै मेहनत गरेको देखेर चाहिँ मित्रहरू मैले भान्जाको चाहिँ भिडियो बनाइराखेको अवस्था छ। भान्जा के छौ? आम्मामा पानी बोकिराखेको, मेहनत चाहिँ खतरा छ भान्जाको। ल ल ठिक छ भान्जा, गर्नुपर्छ। भान्जा चाहिँ पुरा रक्सी पकाउँदैछु मामा भन्दैछ, पानी ओसार्दैछ। भिडियो हेर्दै गर्नुहोला मित्रहरू सुरुदेखि अन्तिमसम्म। भान्जाले कसरी रक्सी पकाउँछ भन्ने कुराहरू पनि म देखाउने छु है मित्रहरू। यो चाहिँ भान्जाकै काम हो। यसरी पुरा सोतरहरू स्टक गरिरहेको छ सुँगुरको पाठापाठीलाई, सुँगुरको माउलाई दाउरा यसरी राखेको छ भान्जाले। यसरी बोरा बोरामा चाहिँ सोतरहरू स्टक गरेर राखेको छ। बिहानै उठेर सोतर लिन जान्छ भान्जा। दाउरा बोक्रा, यो चाहिँ लकडीहरूको बोक्रा ताचेर ल्याएको। अनि यो दाउराले चाहिँ भान्जाले रक्सी पकाउँछ। भान्जाको मकैहरू यसरी राखिरहेको छ। केटा लास्ट मेहनती छ। अब म तपाईँहरूलाई देखाउने छु कसरी रक्सी बनाउँदो रहेछ मेरो भान्जाले। एकदम सङ्घर्ष गरिरहेछ केटाले। यहाँ चाहिँ हाम्रो भान्जा बाबुले टक्क 3 पाने रक्सी पकाउँदै रहेछ। भान्जा एक्लै छ। अनि केटो चाहिँ भान्जो चाहिँ भर्खर 12 वर्षको भान्जो हो, तर यस्तो काम सबै गर्छ। खानासाना बनाउने अनि रक्सी पकाउने हैन, यताउता घाँस दाउरा सबै गर्छ। स्कुल पढ्दैछ 7 क्लासमा। भान्जा मेहनती छ। भान्जा ओइ पानी आइसक्यो, उम्लिसक्यो, आगो धेरै लगायो क्या हो यार। आज चाहिँ चट्ट भान्जाले काम गरिराखेको एउटा दृश्य चाहिँ खिचौँ खिचौँ भयो मित्रहरू है। टक्क भान्जाको बसाइ यहाँ यस्तो छ। मेरो यहाँ तलतिर फर्म नजिकै छ, यहाँबाट सरर देख्नुहुन्छ है यो पाखरीबास एकदम अँधेरी रातमा 8 बज्न आँटेको छ। भान्जाले अब रक्सी कति बेला पार्ने हो, एक बान यहाँ निकालिसकेछ। भान्जाको राम्रो छ। भित्र के खाना पकाउँदैछौ? यता हेलो भन न, हेलो I'm निश्चल राई भन न। मिस्टर निश्चल। पानी धेर तातियो भान्जा। भान्जा एकदम व्यस्त छ। कहिले सिकेको भान्जाले यस्तो पकाउनु?
हजुर।
कहिलेदेखि सिकेको?
उहिलेदेखि नै मम्मीले।
सबै आउँछ तिमीलाई?
अँ।
रक्सी त खाँदैनौ नि फेरि, पकाउने मात्रै हो नि भान्जा होइन?
अँ।
रक्सी त खानु हुँदैन यस्तो उमेरमा, पछि खानुपर्छ। हल्का टेस्ट चाहिँ अब कस्तो हुन्छ होइन, के हुन्छ खाइसकेपछि भन्ने कुरा चाहिँ अनुभव चाहिँ लिनुपर्छ, तर लिप्त भएर चाहिँ खानु हुँदैन यस्तो चिज है भान्जा। म खान्न, 7 वर्ष भयो मैले छोडेको। पहिला त भयङ्कर हान्थेँ नि मैले यस्तो है भान्जा।
हजुर। अनि मातेर माइजूसँग झगडा गर्नुहुन्थ्यो। मातेर माइजूसँग झगडा गर्नुहुन्थ्यो।
ए हावा, त्यो चाहिँ नभन्न, म कहिले झगडा गरेको देखेको छौ?
अँ।
कहाँ?
माथि त्यो तपाईँको आफ्नै घर उता।
कहाँ चाहिँ देख्यो मेरो पोल खोलेको भान्जा?
हो।
होइन,
हो।
त्यो मोबाइलबाट नि युट्युब चलाउँछु क्या, पैसा त सखाप खान्छ त भान्जा। दिनमा कति रुपियाँ खर्च गर्छ त्यो मोबाइलमा?
24 घन्टामा 50 रुपियाँ।
अनि 24 घन्टामा 50 रुपियाँ खर्च भनेको त धेरै हो भान्जा।
हप्तामा 200।
मजाले 50 रुपियाँले त लगभग तिम्रो एक टाइमको खाना पो भ्याउँछ त, बुझ्यो? दिनको 100 रुपियाँले मजाले पुग्छ तिमीलाई। नुन तेल चामल सब्जी किन्नु पर्दैन, सब्जी आफ्नै बारीमा हुन्छ। त्यसरी खर्च नगर के, अब पछि ठुलो मोबाइल एन्ड्रोइड मोबाइल अब 2-3 वर्षपछि चलाउँदा भइहाल्छ नि। त्यो किन त्यसमा पैसा फ्याँक्नु? त्यो पैसा 50-50 रुपियाँ दैनिक सेभ गर त, महिनामा 1500 हुन्छ। एक वर्ष सेभ गर्दाखेरि अनि एउटा मोबाइल आउँदैन?
मोबाइल नकिन्ने आमा।
18,000 सेभिङ हुन्छ दिनको 50 रुपियाँले वार्षिक। 18,000ले अनि राम्रो मोबाइल आउँछ। यो मेरो 13,500को मोबाइल हो भान्जा। त्यो नगर है, सेभ गर। त्यो खुत्रुकेमा अस्ति किनेको पिगी ब्याङ्कमा हाल न, दैनिक 50 रुपियाँ हाल त। अनि तिमीलाई युट्युब चलाउन रहर लाग्छ, फेसबुक चलाउन रहर लाग्छ भनेदेखि अब अहिले 7मा पढ्दैछौ, त्यो दैनिक 50 रुपियाँ चाहिँ त्यो पिगी ब्याङ्कमा राखेर अनि एक वर्षभरिमा 18,000 हुन्छ। 18,000ले मोबाइल आइहाल्छ नि। अनि यो ब्ल्याक एन्ड व्हाइट मोबाइलमा हेर, पैसा हालेर न क्लियर आउँछ। हुन त एक्लै भान्जा है, टाइम पास गर्न पनि मन लाग्छ होला बिचरा, तर भान्जा खतरा छ, केही चाहिँ गर्छ भान्जाले। तर पढ्नु चाहिँ पर्यो, मा च्याङ छ नि फेरि साथीहरू। भान्जा यहाँ हेर्दा चाहिँ इमान्दारी हो। आमामामामा, चराको गुँड खोलामा गएर गङ्गटा माछा खोज्नेदेखि काम केही हुँदैन। भान्जा, अस्ति तल गएर के खाएको अरे भान्जा खोलामा पौडी खेल्नु जाँदा?
के भनेको गङ्गेटा माछा।
गङ्गटा के पोलेर कि काँचै खाएको?
पोलेर।
केमा पोल्यो?
आगोमा।
अनि खोलामा आगोमा चाहिँ कसरी पोल्यो?
त्यहाँ आगो फुक्ने ठाउँ छ नि त ठुलो।
ढुङ्गामा पकाएको भनेको होइन?
अँ।
ढुङ्गा तातियो त। अनि तेल सेल पनि कहाँबाट ल्यायो अरे तेल, खोर्सानी, प्याजहरू?
गोठबाट।
गोठमा अर्काको चोरेको?
होइन।
अनि कसको त?
खै।
मार्छ नि तिमीलाई, मार्छ मान्छे।
गोठमा थियो।
त्यसरी हिँड्नु हुँदैन भान्जा। घरमा काम गर्ने, मम्मीले भनेको मान्ने, यसरी काम सघाउने। अब एक्लै छौ, म जाँदा हुन्छ? डर लाग्दैन?
अँ।
डर लाग्छ भने एकछिन बसिदिन्छु।
डर त लाग्दैन।
लाग्दैन भान्जा, एकदम सुरो हो, एक्लै पनि सुत्दिन्छ है यहाँ 12 बजी राति पनि बस्छ होइन?
अँ, फोन छ भने चाहिँ।
रातभरि धेरै हिँड्ने काम नगर भान्जा, राम्रोसँग पढ। तिम्रो क्वेसन भोलि म चेक गर्छु।
हुन्छ।
अब यो कति अहिले चार पाने भयो होइन? चारचोटि निकाल्यो, अब अझै कति 8 चोटि कि 7 चोटि?
अँ।
ल ठिक छ भान्जा, राम्रोसँग उ गर। खानासाना पाक्दैछ भित्र?
हजुर।
ल ठिक छ, भोलि मकै भटमास भुटी खानुपर्छ, एकदम चिसो छ यो मकै। ल ठिक छ भान्जा, यस्तै हो जिन्दगी, पढाइमा ध्यान देऊ मेरो भान्जा। मम्मीलाई फोन गरिदिनु पर्छ पर्दैन? पर्दैन होला, डर लाग्दैन होइन?
पर्दैन।
म जाँदा हुन्छ नि। भान्जा एकदम साथमा पढ्छ मेरो भान्जा निश्चल राई। पुरा अरूहरूलाई त या म यस्तो उडेर दिन्छु भन्छ, अहिले देखाउ त एक्सन भान्जा, देखाउ न। चाहिँ लजाइरहेछ। ल मित्रहरू, मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। यसो रमाइलो भान्जाले चाहिँ रक्सी पकाइरहेको रहेछ। म चाहिँ फर्ममा मेरो सेक्युरिटी कुकुरलाई चाहिँ खाना लगेर आएको, अनि त्यो भएर चाहिँ यहाँ निस्केको। भान्जा रक्सी पकाइराखेको रहेछ। अनि चुस्स एउटा भिडियो बनाउँ त मेरो भान्जा भनेको, भान्जा चाहिँ लजाएर यता हेर्दा पनि हेर्दैन। ठिकै छ भान्जा, केही छैन जिन्दगीमा है, राम्रोसँग पढ। त्यो पैसा चाहिँ अघि भने दिनको 50 रुपियाँ सेभिङ गर भान्जा, त्यो वाहियात खर्च गर्नु हुँदैन। ल रक्सी राम्रोसँग पकाऊ, भोलि बिहान म चखनी खान आउँछु। भान्जा बिहान छिटो उठ, पानी राम्ररी थापा, त्यसरी खेर नपठाऊ। मिटर घुमेको घुमेकै, पानी बाहिर गएको गएकै, बिल उठ्छ महिनाको 400-500 भान्जा। त्यसो गरेपछि ल ओके छ त भाइ भान्जा, सी you again है, सी you tomorrow.
ठिक छ ल।
ल ल गुड नाइट मित्रहरू, फेरि भोलि अर्को भिडियो लिएर आउनेछु है। हस् त मित्रहरू, कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मेरो भान्जाको मेहनत, काम, लगाव